नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा हामीले पहिलोचोटि पूजा शर्मा र आकाश श्रेष्ठलाई जोडीको रूपमा देख्न पाएका थियौँ भने दर्शकबिनहरूले यो जोडीलाई रामकहानी फिल्ममा एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने रामकहानी फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि आकाश श्रेष्ठ र पूजा शर्माको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो जोडी एकदमै धेरै महँगो जोडीको रूपमा पनि हामी देख्न सक्छौँ भने 2075 सालको नम्बर 1 जोडीको रूपमा पनि हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न पाएका छौँ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म अब चाँडै नै रिलिज हुने क्रममा रहेको छ भने 2076 मा भने आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्म, त्यसैगरी पोइ पर्यो काले। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म अब चाँडै नै रिलिज हुने क्रममा रहेको छ। यो फिल्म भाद्र 27 गते रिलिज हुन्छ भनेर एकदमै धेरै चर्चा भइरहेको छ। तर यो फिल्म भाद्र 27 गते रिलिज होला या नहोला त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर पछिल्लो समय यो फिल्म भाद्र 27 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको केही पोस्टरहरू भने सार्वजनिक भइरहेको छ। उक्त पोस्टरमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ भने उक्त पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठ एकदमै महँगो कलाकारको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखको हाराहारीमा रहेको छ भने आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखको हाराहारीमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा पनि भइरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म खेल्नको लागि पूजा शर्माले 15 लाख पारिश्रमिक लिएका थिए भने आकाश श्रेष्ठले 10 लाख पारिश्रमिक लिएका थिए। सम्हालिन्छ कहिले मन फिल्मको सुटिङ नसकिँदै आकाश श्रेष्ठ र पूजा शर्माको पारिश्रमिक फेरि पनि बढेको छ। पोइ पर्यो काले फिल्म खेल्नको लागि पूजा शर्माले 15 लाख पारिश्रमिक लिएका छन् भने आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको एकदमै धेरै चर्चा पनि भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।